नमस्ते हजुरलाई।
नमस्कार,
ए हजुरको परिचय पाउँ।
मेरो नाम गोमा अधिकारी हो।
हजुर हजुर
शिवशताक्षी नगरपालिका वडा नम्बर 5 मा मेरो घर।
हजुर
हाम्रो आज यस कञ्चनजङ्घा महिला कृषक समूहको घुम्ती शिविर कार्यक्रम सञ्चालन हुन गइरहेकोले गर्दाखेरि यहाँ भेला भएका हौँ।
हजुर।
नगरपालिका स्तरबाट हामीहरूको समूहलाई चाहिँ एउटा कार्यक्रम छ है भन्नुभएको हुनाले गर्दाखेरि हामी यहाँ एउटा कार्यक्रमको जस्तै अब धान बालीको बारेमा र सब्जी बालीको बारेमा जानकारी लिन भेला भएको।
ए ए हजुर हजुर। ए हजुर चाहिँ यो कञ्चनजङ्घा महिला कृषक समूहको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हो,
हजुर। ए यो कति तपाईँ यो अध्यक्ष हुनुभएको कति वर्ष भयो, कति समय भयो तपाईँ?
अध्यक्ष भएको त्यस्तै 6-7 वर्ष भयो होला।
छ त भइसक्यो।
अब परिवर्तन गर्नु भनेर माथिबाट आदेश आएको छैन, त्यही भएर पनि अब मै भइरहेको छु।
हजुर। ए ए हजुर हजुर।
हामीहरूको यो समूह स्थापना भएको चाहिँ 57 साल भदौ 16 गतेदेखि सुरु भएको हो।
ए
धेरै लामो समय भइसक्यो।
ए लामो समय।
अब थोर बहुत तालिमहरूमा पनि सहभागी भएर केही जानकारीहरू पाएका छौँ।
ए हजुर, यो अवधिमा तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो त यो कृषक महिला समूहमा बसेर जुन काम गर्नुभएको छ तपाईँले?
अब अनुभव भनेको चाहिँ अब त्यत्रो ठुलोले चाहिँ बटुल्न सकेका छैन होइन।
हजुर हजुर
सानोतिनो आफ्नो बारीमा अलिकति करेसा बारीहरूमा रोग किराहरू नियन्त्रण गर्नको लागि चाहिँ भरसके अर्ग्यानिक बाली उत्पादन गरौँ है भन्ने खालको उद्देश्य लिएर विषादी चाहिँ मुक्त पारेर विषादी प्रयोग नगरौँ भनेर जस्तै अब कि घरेलु उपचार भनौँ न, त्यसरी चाहिँ लाएर उत्पादन गरेर खाँदैछौँ भनौँ न।
हजुर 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 र हजुर हजुर हजुर।
त्यस्तै त्यस्तै गर्नलाई सिकौँ, अलिअलि सिक्दैछौँ।
अनि कतिको यो 6-7 वर्षमा कतिको उपलब्धि पाउनुभयो त, यो जुन कतिको फरक पाउनुभयो त पहिले र अहिलेमा, जुन कतिको प्रगति भएको छ त जुन?
फरक त अब धेरै रोगी बिरामी यताउति के गर्ने, हात खुट्टा बिर्सिने, जस्तै अब छालाको रोगहरू देखा पर्दो रहेछ विषादी प्रयोग गर्दा। अनि अब घरेलु उपचार गरेर विषादी प्रयोग नगरिकन चाहिँ अर्ग्यानिक प्रयोग गर्दाखेरि चाहिँ
यस हजुर,
राम्रै नै हो उपलब्धता। अब राम्रै भइरहेको छ, सुधार हुँदै गएको छ अहिले, पहिलेको भन्दा सुधार हुँदैछ।
सुधार भइरहेको छ। ए कतिको उत्साहित हुनुहुन्छ त यो जुन 6 वर्ष काम गर्नुभयो?
अब हामी त एकदम खुसी छौँ नि, किसान हौँ, त्यसै किसानले र अब कृषि पेसामा लागिरहेछ, खुसी त हुनै पर्यो नि।
ए हुनु पर्यो।
धेरै खुसी छौँ नि।
ए
हाम्रो कञ्चनजङ्घा समूह चाहिँ समग्र रूपमा सबै खुसी नै छौँ।
हजुर हजुर। अहिले यहाँ चाहिँ उपस्थिति देख्दा मलाई पुरुषको भन्दा महिलाको समूह उपस्थिति भइरहेको छ, महिला समूह भएर नै होला यसमा महिलाको समूह पऱ्यो होइन?
समूह नै महिलाको पऱ्यो नि।
यसमा चाहिँ पुरुषहरू समावेश छन् कि छैनन्?
पुरुषहरू भनेको त्यो समूह चाहिँ महिलाकै भनिरहेको छ, तर बाध्यात्मक परिस्थितिले गर्दाखेरि हामीले पुरुष पनि हालेका छौँ एकजना।
ए यो
जस्तै देवी माया भारतीको डेथ भइसकेपछि सदस्य नै खस्नुभएको कारणले गर्दाखेरि उहाँको श्रीमानलाई चाहिँ हामीहरूले समूहमा आबद्ध गराएका छौँ।
ए ए कारणले ए ए ए हजुर, त्यतिसम्म उद्धार अप्नाउनु भएको छ समाजमा, अति राम्रो खुसी लाग्यो।
हजुर हजुर,
तपाईँलाई यो बारेमा भनिदिनु भएकोमा अति नै धेरै धन्यवाद दिँदै अन्त्य गर्न चाहन्छु। नमस्ते।
धन्यवाद भाइलाई।
नमस्ते सर, हजुरको परिचय पाउँ।
हजुर नमस्कार। म चाहिँ लेनिन शमशेर कुँवर, शिवशताक्षी नगरपालिका कृषि विकास शाखामा कृषि स्नातक अधिकृतको रूपमा 2 वर्षदेखि कार्यरत छु।
हजुर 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 हजुर। ए यहाँ चाहिँ अब यो जुन सिजन यो के कञ्चनजङ्घा महिला कृषक समूहको मातहतमा तपाईँ चाहिँ यहाँ कस्तो रूपले आउनुभएको, यो सरकारी तर्फबाट कि स्थानीय सरकारबाट कि यस्तो के हो?
म चाहिँ स्थानीय सरकारबाट शिवशताक्षी नगरपालिकाबाटै आएको हो।
ए हजुर हजुर।
यो हाम्रो वर्षेनी रूपमा हुने स्थलगत कृषि घुम्ती तालिममा चाहिँ आर्थिक वर्ष 81-82मा बजेट विनियोजन भएको त्यसमा 11वटा वडाको 11वटा स्थानमा चाहिँ हामीले कृषि घुम्ती तालिम सञ्चालन गर्ने भन्ने हुँदै गर्दाखेरि चाहिँ हामी वार्ड नम्बर 5 को आजको यो कञ्चनजङ्घा महिला कृषि समूहमा स्थलगत रूपमा कृषकहरूलाई धान मकैहरू सम्बन्धी रोग किराहरूको चाहिँ समस्याहरू र यसको समाधान र प्राविधिक पाटो उजागर गर्ने कुराले हामी यहाँ उपस्थित छौँ।
ए ए हजुर हजुर। ए हजुर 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 हजुर। ए यो जुन सेवा शताक्षी यो 5मा मात्रै हो कि अरू अन्य वडामा गर्दै जाँदै कस्तो कस्तो छ तपाईँहरूको?
हामीले चाहिँ 11वटा वडामै गर्ने लक्ष्य लिएका छौँ र यो निरन्तर जारी छ।
हजुर। ए
आजको यो हाम्रो चाहिँ चौथो स्थलगत कृषि घुम्ती तालिम हो।
ए अब क्रमशः अरू वडामा जाँदै हुनुहुन्छ।
हजुर, हामी अरू वडामा पनि जाने क्रममा
ए अहिलेसम्म कति वडामा गइसक्नुभयो?
अहिलेसम्म हामीले योसँग गर्दाखेरि 4वटा वडा चाहिँ सकिन्छ।
ए हजुर हजुर। यो यति चार वडामा गर्दै गर्दा तपाईँहरूले कस्तो एउटा उपाउनु भयो त कृषकहरूप्रति भन्नाले तपाईँको आफ्नो अनुभव?
कृषकहरू त अब सधैँ नै कृषि पेसामा आबद्ध नै हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले अब आफ्नो परम्परागत ज्ञान सिप दक्षता अनुसार कार्य गर्दै आउनुभएको छ।
हजुर।
यसमा हामीले चाहिँ उहाँले गरिरहनु भएकै कामहरूलाई चाहिँ वैज्ञानिक तरिकाले चाहिँ यसको औचित्य पुष्टि गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले वास्तवमा गरेको कामहरू ठिक रहेछ र पहिला पहिला गरिराख्नु भएको कार्यहरूलाई पनि बिचमा फेरि अहिले रोकिएको छ, त्यसलाई फेरि सुचारू गर्न पनि मैले चाहिँ वैज्ञानिक सँगसँगै परम्परागतलाई दुइटैलाई जोडेर अघि बढाउने प्रयास गरेँ।
ए ए।
सेतो किरा।
सेतो सेतो गुटी हुन्छ, यो चाहिँ सानो सानो हुन्छ टमाटरको है, तल्लो भागमा चाहिँ यसले अन्डा पार्छ है पत्ताको।
वैज्ञानिक नाम बेमेसिया ट्याबासी। 3। पातमा सुरुङ बनाई भित्र पस्ने किरा लिफ माइनर।
यो चाहिँ टमाटरको पात खन्ने किरो है, गोलो बनाएको। त्यो चाहिँ किरा लार्वा चाहिँ त्यो सानो लार्वा हुन्छ, त्यो चाहिँ भित्र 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 टनेल बनाउँदै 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 हिँडेको हुन्छ है टमाटरमा है। टुटा एब्सोलुटा भन्छ यो चाहिँ टमाटरको पात खन्ने किरो, पत्ता खन्छ यसले,
वैज्ञानिक नाम टुटा अब्सोलुटा। फलमा प्वाल पारेर गुदी खान्छ।
देख्नुभयो? त्यो लार्वा लार्वा भन्नु हुँदै थियो नि अघि भर्खर, त्यो हुन्छ है पत्ता पनि। यो चाहिँ खन्ने भयो होइन, यो चाहिँ टमाटरको चाहिँ टमाटर खन्ने गवार हुन्छ है।
नियन्त्रण परजीवी किरा ट्राइकोग्रामाको
यो ट्राइकोग्रामाले चाहिँ के गर्छ भने गवारोहरूको अन्डाहरू सबै खाइदिन्छ है। अनि अब यो आउनको लागि आकर्षण हुने चाहिँ के हो भन्दा फुलहरूमा सयपत्री फुलहरू हुन्छ नि, तपाईँको यो तरकारी बारीको छेउछेउमा फुल रोप्दै पनि हुन्छ, धेरै राम्रो हुन्छ है। त्यो भयो भने बारुलाहरू आउँछ, अरू अरू किराहरू आउँछ नि, हो यिनीहरूले चाहिँ यस्तोको अन्डाहरू सबै खाइदिन्छ, बुझ्नुभयो? प्रकृतिले नै यसलाई नियन्त्रण गरेको हुन्छ। एकचोटि गरेर हेर्नु न, तरकारी बाली
सर त्यो अनि पात हुँदै चाहिँ त्यो किरा दुलो दुलो परिसकेको छ, किरा पनि देखिँदैन, त्यसलाई चाहिँ
राति राति खान्छ त किराले।
के औषधि चाहिँ के लाउनु सर?
अब त्यो चाहिँ अब तपाईँको रात धेरै जसो किराहरू चाहिँ राति नै एक्टिभ हुन्छ, दिउँसो लुक्ने, यसो दुलातिर जाने होइन, कतैतिर झ्यापतिर लुक्ने, राति भएपछि अनि त्यसो राति गाईले खाए जस्तो कप्पै खाइसक्छ होइन, पत्तै खाइसक्छ।
प्वाल पारे पारे भएन क्या, दुई पात हुँदैछ प्वाल पारे।
फुल लगाउनु पर्छ।
त्यो काँक्रामा जस्तै भएको छ।
मार्गोसम निमको झोल 3 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्कनु
किरा खाइसकेको
यो छ नि तपाईँको यो निम, यो निमको झोल छ नि, यो निमको झोल लगाउँदा पनि हुन्छ है। तर यो चाहिँ अब 10-10 दिनमा लगाइराख्नु पऱ्यो फेरि फेरि होइन, तपाईँको लगाउँदै गर्नु पऱ्यो अनि मात्रै हुन्छ, एकैचोटि चाहिँ यसलाई कन्ट्रोल गर्न चाहिँ सकिँदैन है।
पर्छ।
निमको
सतहमा
यसले चाहिँ
सेतो किरा। लक्षण:
यो किरो छ हेर्नु त, यो टमाटरको तल्लो भागमा चाहिँ सेता सेता किराहरू धेरै हुन्छन् है। अब यसले के गर्छ, यसले चाहिँ पत्ताहरू के गर्छ, सुकाउँछ। यसले चुस्छ तल्लो भागबाट होइन, तल्लो भागबाट चुसेर यो चाहिँ पत्ता चाउरी पर्छ। पत्ता चाउरी पर्ने कारण एउटा यो पनि हो है तपाईँहरूको सब्जी बारीमा।
प्राय पातको तल्लो सतहमा बस्ने माउ किरा साना सेता हुन्छन् भने बच्चाहरू चल्न नसक्ने निकै सूक्ष्म हुन्छन्। दुवैले रस चुसेर
धेरै फटाङ कुद्दैन, आनन्दले बसिरहेको हुन्छ। हामीले टिप्दाखेरि पनि सजिलै मान्छ।
भेटिन्छ त।
ऊ भाग्दैन, पखेटा पनि छैन बिचराको, पखेटै छैन।
सन्टी काट्थ्यौँ त्यसरी, खेते लाग्यो भने सन्टी काट्थ्यौँ सब।
अघिको त धेरै राम्रो नै हो होइन। गोबर मल प्रशस्त प्रयोग हुन्थ्यो, गौतरले काम गर्थ्यो।
ल हो, गोबर मल चाहिँ प्रशस्त प्रयोग गर्नुपर्छ। ल यति भएपछि अब के भयो त, हिस्पाको काम सकियो। अब यो गवारोलाई चाहिँ के गर्ने, फेरि अघि नै पटाको कुरो आयो होइन, त्यही पटा लाउने, झिक्रा लाउने, नसके भए बाँस तान्ने होइन, त्यति गर्ने एउटा उपाय भयो, बुझ्नुभयो?
यो त पास गरिदिनु त उता दिनु न।
बुझ्यो।
अर्को उपाय अब अर्को उपाय के भन्दाखेरि तपाईँहरूको चाहिँ घरमा चाहिँ गाईबस्तु छँदैछ। अब त्यहाँनिर चाहिँ गाईबस्तुको चाहिँ अब एउटा चाहिँ बाँस पाटोको बोरा, नि हामीसँग हुन्छ।
हुन्छ।
अनि त्यस पछाडि गाईको पिसाब पनि त्यहाँ राख्ने, गोबर पनि एउटा बाल्टीमा राख्ने, अनि घोल्ने है। घोलेर चाहिँ त्यसलाई चाहिँ छोडिदिने, 2 दिन 3 दिनसम्म चाहिँ यसो तपाईँहरूको चाहिँ के गर्ने ढक्कन लाएर छोडिदिने। अब 2-3 दिन भएपछि त त्यो निकाल्दा त त्यो नराम्रो बास्ना आउँछ नि हो। अब त्यो चाहिँ पाटाको बोरा 2-3वटा बोरा 4वटा बोरा त्यहाँ हाल्ने, डुबाउने है। त्यो डुबाउनु भयो, मोलमाल गर्नुभयो, अनि डुबाएर शीतलमा राख्ने। अनि बेलुका बेलुका भएपछि चाहिँ अब एउटा बाँसको झिक्रो लाने, जति धान छ त्यत्रै हाइटमा है, जस्तो धान यतिको छ भने यतिकै हाइटमा माटोदेखि त्यहाँ गाड्ने, खेतको चारैतिर गाड्ने, अनि त्यो बोरा चाहिँ राखिदिने है।
झुन्ड्याइदिने झुन्ड्याइदिने।
बोरालाई यसो यसो गरेर घुमाएर राखिदिने। अनि त्यस पछाडि त्यति भएपछि अनि त्यस पछाडि त्यहाँनिर यो गवारोहरू चाहिँ आउँछ है। गवारो पनि अर्को पनि आउँछ, त्यो के अरे पतेरो भन्ने पनि आउँछ, पतेरो नि आउँछ है।
पँधेरो आउँछ आउँछ आउँछ।
गवारोको चाहिँ के आउँछ, पुतली आउँछ होइन। लार्वा त उड्न सक्दैन, माउ नै आउँछ होइन।
सक्दैन।
माउ नै आइसके पछाडि चाहिँ के भयो त, सबै त्यहाँ झुम्मे। अब त्यो भएपछि रातितिर जाने, यत्रो यत्रो प्लास्टिक लाने, ठुलो ठुलो 5 केजी अट्ने हुन्छ नि, 2 केजी 3 केजीसम्म बोक्ने मिल्ने प्लास्टिकको झोला हुन्छ नि यत्रो यत्रो। अब अघि हामीले चाहिँ त्यो बोरा त यसो गरेर बाँधेको छौँ, डोरीले कसिदिएको छौँ, यत्रो यत्रो पोको न छ, त्यहाँनिर सबै किरा झुमिरहेको हुन्छ राति। लगेर सुइँ लाने, यत्रो लगेर ख्याप्प बन्द गर्ने, टाइट गरिदिने।
गर्दा हुँदो रहेछ।
एकदम हुन्छ मजाले।
चाहिँ यदि
हामीले धेरै सजिलो सुविधा खोजेर मात्रै हो नि।
हो त,
कस्तो देखिन्छ, क्षति कस्तो देखिन्छ
भरे जेमा पनि विषादी, जेमा पनि विषादी। अहिले गाउँ गाउँमा, अहिले घर घरमै क्यान्सर भन्ने जस्तो भइसक्यो अहिले।
क्यान्सर त अत्याधिक।
विषादी दरबारै होला।
त्यही हो, विषादीको कारणले गर्दा विषादी।
त्यही विषादी पहिले झार खाँदाखेरि अब निको हुन्थ्यो, अहिले औषधि खाँदा।
भन्दाखेरि गवारो किरालाई कसरी नियन्त्रण गर्ने त? वास्तवमा भन्नुपर्दा यो सुरुको अवस्थामा यो देख्दै देख्दैन, पुतलीहरू बाहिर हुन्छ नाचिरहेको, त्यहाँबाट पुतली आएर पातमा आएर फुल पार्छन्, पछाडि त्यहाँबाट लार्भा बन्छ, लार्भा बनिसकेपछि हाम्रो बालीमा गएर क्षति पुर्याउँछन्। भनेपछि कुन अवस्थामा मार्नुहुन्छ, कहिले मार्नुहुन्छ? अलिक समस्या त समस्यै छ नि। अब त्यो भित्र पसेको बेलामा छर्ने हो कि लार्भा अवस्थाले मार्ने हो कि अथवा यसको मूल पुतलीलाई नै मार्ने भन्ने कुरामा हामी जाँदैछौँ। यसलाई हामी लाइट ट्र्याप यानि बत्तीको पासो भन्छौँ। यो आइपिएम विधिको सबभन्दा राम्रो विधि हो र यसबाट तपाईँले एउटा गवारो किराको पुतलीलाई मात्रै होइन, धेरैवटा किराको वयस्क पुतलीहरूलाई समाउन सक्नुहुन्छ, जुन आएर यहाँ चाहिँ ठोकिन्छ र तल आएर झर्छ र झरेपछि त्यो मरिहाल्छ र पछि उसले फुलै पार्न सक्दैन र हाम्रो चाहिँ नियन्त्रण हुन्छ। एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँले यसरी गहुँ बालीमा नियन्त्रण गर्न पाउनु भएन भने यसको सङ्ख्या वृद्धि भएर धान बालीमा अझ बढी लाग्छ। यदि धान बालीमा पनि नियन्त्रण गर्न पाउनु भएन भने गहुँ बालीमा आएर फेरि धेरै लाग्छ। त्यसैले बाली पछि तपाईँले एक दुई पटक यसलाई चाहिँ लगाउने कोसिस गर्नुभयो भने अटोमेटिक तपाईँको कम भएर आउँछ। न त अहिले गएर खेतमा गएर हेरौँ, सायद गहुँमा 5 देखि 10% त धेरैवटा जग्गामा यसरी चाहिँ बाली के अरे बाला सुकाउने गवारोले गरिसकेको छ। त्यसैले हामीले यसमा ध्यान पुर्याइरहेका छैनौँ। हाम्रो सोचमा के हुन्छ भने ए त्यो त पछि हावा चलेर हाम्रो सुकेको हो, तर होइन। मैले प्रश्न तपाईँहरूलाई देखाएँ कि त्यसमा किराले नै।
त्यही त भन्नु।
त्यसरी यसको निदान पनि कति सजिलो छ आइपिएम विधिबाट। एउटा लाइट बालिदिनु हो, तपाईँले कुनै खर्चै छैन। बालिदिएपछि बेलुका बेलुका उसलाई बत्ती बालिदिनु हो, रातभरिमा आएर त्यहाँ भरिको पुतली जति छ पुतली अवस्थाको पुतली अवस्थाले समातेपछि त्यसको सङ्ख्या त्यति अटोमेटिक कम हुन्छ। अनि त्यो दुई चार ठाउँमा एउटा चाहिँ चौरी अथवा एउटा खेतको यो फाँटमा राखिदिनु भयो भने त्यो फाँटभरिकै समस्या समाधान गर्न सकिन्छ। विषादी छर्नु परेन, आफूलाई पनि असर गरेन र त्यसमा वातावरण पनि सुरक्षित रह्यो, वातावरणमा पनि विषादी फैलिएन र तपाईँले एकदम साधारण तरिकाबाट यसलाई समातेर लगाउन सक्नुहुन्छ। आफ्नो नजिकको घर वरिपरिको बारी छ भने, भेग छ भने लगाउन सक्नुहुन्छ। र यो तपाईँको अझ भन्नुहुन्छ भने मकै बालीमा पनि यो गवारोले दुख दिन्छ। यो जुन पिङ्क बोरर भनियो, गुलाबी गवार।
सबभन्दा बढी दुख दिने नै मकै बालीमा हो र मकै बालीमा पनि यो समस्या आउँछ। त्यसैले तपाईँले यदि पटक पटक गरेर आफ्नो घर छेउमै बारी छ अथवा खेत छ भने त्यहाँ यस्तो चाहिँ बत्तीको पासो लगाउन थाल्नुभयो भने त्यसका पुतलीहरू बेला बेलामा आएर खोज्छन्, मर्छन्, अनि तपाईँको समस्याको अटोमेटिक समाधान भएर जान्छ। अनि त्यहाँबाट तपाईँले धान गर्नुहोस्, गहुँ गर्नुहोस्, मकै गर्नुहोस्, जुन बाली लगाउनुहोस्, तपाईँले कुनै बालीमा समस्या देखिँदैन। हामी गर्न सक्छौँ र यसलाई आइपिएम विधिबाट तपाईँहरूलाई एकदम प्रष्ट रूपमा देखाउन गइरहेको छु। हेर्नुहोस्, त्यसरी दाइले फुल पार्नै नसकोस्। र त्यसपछि चाहिँ अब यसलाई हामीले के गर्ने त म अहिले जाँदैछु। हेर्नुहोस्, यसरी चाहिँ हामीले लाइन जोडेर बत्ती चाहिँ बाल्न सक्छौँ। राति बत्ती बालेपछि राति भएभरको किरा जति सबै यसमा आउँछ। त्यसमा अब यो चाहिँ माथि हामीले बत्ती बाल्यौँ, वर्षाको मौसम छ भने पानी बाहिरबाट यसो गइहाल्छ, हामीले बत्तीले असर गरेन। यहाँ यो भित्र हामी पानी हाल्छौँ, यो पानी हालिसकेपछि यसमा चाहिँ 2-3 लिटरको मट्टीतेल हालिदिन्छौँ र पानीमाथि मट्टीतेल तैरिन्छ। र राति आएर बत्तीमा सोझै किराहरूको जति पुतली 10 किराहरू छन्, पुतलीहरू आएर ठ्याक्कै ठोकिन्छ। यहाँ ठोकेपछि तल झर्छ, झरेपछि यहाँ त मट्टी तेलमा के अरे पानीमा मट्टीतेल राखेको छ, त्यसले गर्दा यहाँ आएर ठ्याक ठहरै मर्छ। र यसरी हामीले धेरै होइन, एक दुईवटा बालीमा, धान बालीमा, त्यसपछि गहुँ बालीमा अथवा बारीमा मकै लगाउनु भएको छ, मकै बालीमा एक दुई पटक लगाउनु भयो भने त्यहाँ भए भरको यहाँ देख्ने जति जहाँसम्म यो बिजुली देखिन्छ, बत्ती बलेको देखिन्छ, त्यहाँसम्मको किरा राति आउँछ र आउने बित्तिकै यसमा चाहिँ ठोकिएर मर्छ यहाँ। अनि मरिसकेपछि तपाईँको अर्को बालीमा त्यो बोरोको समस्या हराउँछ। भनेपछि यो त गवारोबाट थाहा भनेपछि यो मलाई धेरै राम्रो लागेको छ। पुरै फाँटमा जाओस्, पुरै जिल्लामा जाओस्, पुरै देशमा जाओस्, त्यसले गर्दाखेरि तपाईँको यो किराको अटोमेटिक विनाश हुन्छ।
20वटा मात्रै मऱ्यो भने त 20 चौको 20 दुना होइन, 200 एउटा त घन्टा पार्छ भनेको छ।
अब यो गर्दाखेरि तपाईँको आफ्नै बालीमा मात्रै गर्नुभयो भने फेरि अर्को बालीबाट उडेर आइहाल्छ यसको पुतली।
एउटा मर्ने बित्तिकै 200वटा मऱ्यो, अनि 20वटा मात्रै मऱ्यो भने त अनि बचिहाल्यो नि।
त्यसैले तपाईँले अरू साथीभाइलाई, अरू किसानलाई पनि सेयर गर्नुभयो भने फाँटभरिकै किरा को पुतलीहरू मर्छन् अनि तपाईँहरूलाई समाधान हुन्छ। एकजनाले मात्रै गरेर पनि हुँदैन, यो छरछिमेक चारजना मिलेर पुरा फाँटभरि नै गर्नुभयो भने सबैको समस्याको समाधान हुन्छ।
हुँदैन।
र सबभन्दा राम्रो प्रविधि यही हो, योभन्दा राम्रो कुनै प्रविधि हुनै सक्दैन यो बोररलाई कन्ट्रोल गर्नको लागि। ल त्यसो दाजुभाइहरू, अब म तपाईँहरूसँग।
अनि त्यसरी चाहिँ अब हल्का अब हराउँदै जान्छ भनेर।
एकचोटि चाहिँ अब यो कुराहरू चाहिँ
टर्च लाइटले पनि हुन्छ।
चार्जवाला टर्च लाइट राखेर पनि गर्दा भयो, बाल्टिन तल राखिदिएर टर्च लाइटले सिधा फोकस गरिदियो भने पनि किराहरू आउँछन् नि। त्यो एकचोटि गरेर प्र्याक्टिस गर्दा भयो।
बत्तीमा त कति आउँछ आउँछ किरा,
हो त्यही नै हो।
आएको मरिहाल्छ, नआउनु पनि सक्छ त्यहाँ।
त्यो गन्धले अलिक कम आउँछ भन्ने पनि बुझेको छु है, किनभने अर्को मुस्टोहरू अर्को बाल्यो भने चाहिँ अलिक आउँछ, तर टायरहरू बाल्दा चाहिँ अब हामीलाई पनि कति धेरै गनाउँछ नि त, हो त्योको असरले अलिक कम आउँछ कि भन्नेहरू भन्ने पनि छ।
अब यो विषादी हालेर चाहिँ तपाईँहरूको त्यही नै हो है, विषादी हालेर चाहिँ अब सम्भव पनि छैन होइन, त्यो चाहिँ अन्तिम उपाय मात्रै हो।
थोरै छैन बारीभरि।